सबैजनालाई नमस्ते। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ म अफिसबाट आएर यत्तिकै बसिरहेको थिएँ। अनि मेरो भाइहरू, एउटा त मेरो विद्यार्थी हो, एउटा चाहिँ मेरो भाइ, दुईजनालाई चाहिँ घरमा बोलाएको छु। अनि अर्को एउटा दाइ पनि आउँदै हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ यहाँ के हुँदैछ भन्ने विषयमा चाहिँ म टक्क देखाइ नै हाल्छु होइन। यहाँनिर चाहिँ अब यहाँ के हुँदैछ अरे हाम्रो यो मकै नखाऊँ न यार, यो त
खाली घुम्दै राखेको।
यो मामा घरबाट लिएर आएको हो। ल रेशम, के हुँदैछ यहाँ हाम्रो जिन्दगानीमा?
हाम्रो यहाँ मासु आज सेकुवा बनाउँदैछौँ दाइ।
मासु सेकुवा बनाउँदैछौँ है, खतरा।
एकदम
भाँडा जतिलरी माझेँ। यो मेरो विद्यार्थी हो, मैले पढाएको हो, त्यही भएर यतिको हरिलन्ठो भएको छ है। अब चाहिँ मैले पढाएको विद्यार्थी कस्तो हुन्छ नि, भाँडा माझिरहेको छ।
बिल्ला हानिदिनु भाँडा माझिराख्नु।
ए ल, यस्तो छ। आज चाहिँ टक्क के हो भने नि खासमा चाहिँ यो मासु सासु पोलेर खाइदिउँ भन्ने हिसाबले चाहिँ केटाहरू जम्मा भएको हो।
आफ्नो बिल्ला
खास पहिल्यैदेखि नै चाहिँ यसरी बस्ने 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 भन्ने चाहिँ थियो।
घर बनाउनुभन्दा अगाडिबाट चाहिँ
मैले घर बनाउनुभन्दा अगाडिबाट चाहिँ मैले भनेको केटाहरूलाई, केटाहरूले अब दाइले बिर्स्यो भनेर भनिरहेको थिएँ, तर मैले ठ्याक्क बिर्सिन चाहिँ बिर्सिरहेको थिइनँ। जस्तो कहिले के कहिले के कहिले के होइन, त्यो मेलो मेसो ट्याक्कै नमिल्ने के। आज चाहिँ यसो सोचेँ होइन, दिमागले मन्द दिमागले सोच्दाखेरि आज हल्का चाहिँ मिल्ने टाइपको दिन जस्तो मान्यो।
भोलि त सकिन्छ।
अनि त्यसपछि केटाहरूलाई फोन गरेको। यसले त मलाई अरिङ्गाल पनि खुवाउँछु भन्थ्यो, अरिङ्गाल अब कहिले खुवाउँछ पनि, सधैँ अरिङ्गाल खुवाउँछु खुवाउनलाई, यो वर्ष चाहिँ खुवाएन, तर खुवाउँछु चाहिँ भने कहाँ कहाँबाट लिएर आउँछ यसले, चोर्छ क्या बारी बारी,
चोर्छ अरे हो।
अरिङ्गाल सरिङ्गाल मार्छ यसले राम्रो।
कति बेइज्जत भयो भयो।
अनि त्यो हिसाबले चाहिँ अब यहाँनिर टक्क यहाँ म यताबाट देखाउँछु। ए ल, हाम्रो अहिलेको सेफ चाहिँ रेशम कनौजे भाइ। यहाँनिर चाहिँ अब मासुको आइटम टक्क यहाँ आइटम आइटम छन् होइन, आइटम आइटम छन्। अब चाहिँ के बनाउँछन् केटाहरूले, अब कस्तो बनाउँछन् होइन, अब हेरौँ, बनाइसकेपछि थाहा हुन्छ त्यो चाहिँ। बोलिरहेछ
मासु लगिहाल्नु त।
यो के के छ अरे रेशम, के बन्दैछ यसको चाहिँ?
चटनी
चटनी होइन, टमाटरको बवाल चटनी होइन यो।
छैन।
के छ के चाहियो त?
टिमुर।
टिमुर छ नि
बवाल हुन्थ्यो नि है।
टिमुर टिमुर यसमा नि हाल्नु न।
पिसेकोवाला हो।
होइन, पिसेको होइन, यहाँनिर छ होइन हौ,
कहाँ?
यो डिब्बामा हेर्न यहाँ यो पनि मेरो विद्यार्थी। अब यिनी चाहिँ सधैँ देखिरहेको अनुहार भयो कि होइन,
पनौती।
पनौती मान्छे अरे। ल के अरे दाइ, पनौती नै हो र?
पनौती मान्छे, देशको पनौती मान्छे, भुइँ मान्छे, हेपिएको मान्छे,
देशकै हो, भुइँ मान्छे हो, हेपिएको मान्छे, अरू अपहेलित भएको मान्छे, शोषण भएको मान्छे,
अपहेलित, शोषण नहुनु, अपहेलित भएको मान्छे, पीडित।
अरू पीडित, बाढी पीडित, ल सर्वस्व पीडित मान्छे। ल केटाहरू चाहिँ ल भयो। ल यसले चाहिँ के गर्दैछ भन्दा यो अचार बनाउँदैछ। यो पनि मेरो विद्यार्थी, यो पनि मेरो विद्यार्थी। ल अहिले त्यही भएर यसरी केटाहरूले यसरी अचार पिस्छन्।
थाहा पाएँ कि उहाँसँग पढ्नुहुन्न भनेर होइन।
मैले पढाएको विद्यार्थी यसरी अचार पिस्छन् नि। अलि राम्रो अघि भाँडामा ल ल जाऊँ माथि जाउँ अब।
अघि भाँडा माझे त भयो।
चिनी खानु कि
ल
तल हो।
त्यही भएर यसलाई मैले अघि नै आगो बाल भनेको।
त्यत्रो बलेर कोइला भइसक्यो, आगो बाल्न।
बालेको आएको हजुर निभाउनुहुन्छ? निभाएको त निभाएको, तर यहाँ विभिन्न आइडिया मैले केही होइन यार।
ल ल आगो बाल्थेँ अब, लाइटर लाइटर हाल त।
लाइटर छैन। कहाँबाट बोल्छ कि पड्काउनु।
यसरी आगो बाल्ने कार्य हुँदैछ। रेशम हालिदिउँ त अब।
कहाँ त्यति
यस्तोमा हाल्छ कहाँ के गनाउँछ पुरै।
त हो के।
जिस्काएको कि।
जिस्काएको।
टाउको झोस्न लागेको क्या हो? के अरे, हावा त तल फाल्छ त त्यहाँ।
गोर्खामा जित्यो भने गोर्खाको बाह्र
कसले जित्यो भने?